सृष्टिले बिहे गरेको 2 दिनमै आफ्नो श्रीमान गुमाएकी छन्। त्यति खुसीका साथ यो घरबाट अन्मिएर गएकी थिइन्। अहिले उजाडिएको जिन्दगी लिएर सेतो पहिरनमा यही घरमा आएर बस्नु परेको छ। सृष्टिको यस्तो हालत देख्दाखेरि घर परिवार सबैजना दुखी छन्। सृष्टिलाई केही गरे पनि सम्झाइ बुझाइ गर्न सकेका छैनन्। सृष्टि घरि नघरी हरिलाई याद गर्दै, हरिलाई सम्झिँदै रोइ कराई गरिरहेकी छन्। हरिसँग बिताएका एक एक पल सृष्टिलाई याद आइरहेको छ। साँच्चै नै सृष्टि र हरिको जोडी एकदमै राम्रो थियो। सबै दर्शकहरूले सृष्टि र हरिको जोडीलाई खुब रुचाएका थिए। तर के साँच्चीकै हरि सीता सिरियलमा मरेकै होलान् त? अब हरि कहिल्यै पनि फर्किएर नआउलान् त? धेरै दर्शकहरूले त जसरी भए पनि हरि फर्किएर आउनुपर्छ भनिरहेका छन्। अझ हरि भएन भने त हामीले सिरियलै हेर्दैनौँ भनेर पनि कतिले कमेन्ट गरिरहेका छन्। सृष्टि र हरिको जोडी चाहिँ एकदमै सुहाएको छ, यो जोडी छुट्नु हुँदैन भनेका छन्। अब सृष्टिलाई त्यसरी माया गरेको देखाइएको थियो अनि बिहे पनि धुमधामले गरेको देखाइएको थियो। तर एकाएक यसरी सृष्टि विधवा भएको देखाउँदाखेरि दर्शकहरूको मन पनि सृष्टि सँगसँगै रोइरहेको छ। हरि फिर्ता हुनुपर्छ भनेर धेरैले भनिरहँदा सीता सिरियलका पात्र हरिले चाहिँ यसो भनेका छन्।
दोहोरिने त अब सम्भवै देख्दैन। अब म्याजिक चलाएर सहिन दाइले म्याजिक लिएर लजिकल्ली दोहोऱ्याउनु भयो भने त्यो बेग्लै कुरा होइन, नत्र अब जुन हिसाबको मैले बुझेको छु मेरो क्यारेक्टरलाई सायद नदोहोरिएला।
सो त्यो सपना होइन, यथार्थ हो, तपाईँ विधवा भएको?
यथार्थ हो।
हुन त हामीले पनि हरि फर्किएर आइदिए एकदमै राम्रो हुन्थ्यो भनेर खुब चाहिरहेका छौँ। तर हरिले त्यति सबै भनिसक्दाखेरि अब चाहिँ हरि फर्किएर आउने चान्स कम रहेछ है, अब आउँदैनन् कि भन्ने हामीलाई भइसकेको छ। यति छोटो समयमा नै हरि पात्रलाई दर्शकहरूले एकदमै रुचाइदिनु भयो, यति धेरै माया गरिदिनु भयो कि अहिले स्वयं हरिले नै भनेका छन् कि दर्शकहरूले मलाई यति धेरै माया दिनुभएको छ, म सीता सिरियलमै त फर्किएर आउन सायद सक्दिनँ होला, तर मैले अरू नै केही काम गरेर भए पनि तपाईँहरूको अगाडि आउनेछु र यसै गरी मलाई माया गर्नुहोला भनेर उनले दर्शकमाझ आश पनि राखेका छन्। साँच्चै नै तपाईँहरूलाई सीता सिरियलमा हरि र सृष्टिको जोडी चाहिँ कस्तो लागेको थियो त? यो जोडी एकदमै राम्रो छ। अब जसरी भए पनि हरिलाई यही सिरियलमा फिर्ता लिएर आउनुपर्छ भन्ने को कोलाई लागेको छ त? सृष्टिको यस्तो उजाडिएको जिन्दगी देख्दाखेरि हाम्रो मन एकदमै रोएको छ। अब चाहिँ सृष्टिको जिन्दगी पनि पहिलाको जस्तै रमणीय भएको हेर्न चाहन्छौँ भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।